जुन ट्राफिकले समाएको एक हप्तापछि चाहिँ मैले अलिकति गुन्डाको पावर लिएर निकालेँ।
मामाजीले यहीँ रोक्नु ल। टेन्सन लिइरहेको हुन्छ। यो बाइक पाल्न चाहिँ कस्तो छ दाइ, ओनरसिप कस्ट यताउतिको बारेमा कुरा गरिदिनु न।
सो टु बी अनेस्ट होइन, अब हजुरहरूलाई वर्षमा भनौँ न।
This is the Honda CRF 250L and यो चाहिँ एकदमै बब्बाल मोडिफाई गर्नुभएको छ हाम्रो राम दाइले।
यस, धन्यवाद नेसाङ।
एन्ड यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो बाइक के कस्तो लाग्यो, मलाई यो मोडिफिकेसन पनि के कसरी लाग्यो दाइलाई सोधि नै हाल्नेछौँ र दाइको अलिकति ओनरसिप पनि लिनेछौँ। होन्डा CRF चाहिँ धेरै मान्छेहरूले पहिल्यैदेखि भिडियो ल्याउनु पऱ्यो भनेर भनिरहेको थियो। सो यो ओनरसिप कस्ट यताउति के कस्तो आउँछ होइन, पाल्नलाई गाह्रो छ कि छैन होन्डाको CRF। And यो बाइक चाहिँ के छ दाइ हाम्रो?
So I'm planning to sell this bike है त।
सो तपाईँहरूलाई एकदम बवाल प्राइसमा आउनेवाला छ CRF। यो मोडिफिकेसन यताउति हेर्दाखेरि मलाई के कस्तो लाग्यो, म चलाएर पनि हेरिदिनेछु बाइक के कस्तो छ। So you guys back relax and enjoy this video. And यो चाहिँ हाम्रो रेस डाइनामिक्स नेपाल, अगाडि चाहिँ don't risk your limits रे। ल है हाम्रो राम दाई त हुनुहुन्छ। दाई नमस्ते,
नमस्ते,
रेस डाइनामिक्समा हजुरलाई welcome छ।
हजुरलाई पनि welcome छ हाम्रो। तर पहिलाभन्दा चाहिँ प्यान्टमा भेराइटी थप्यो। पहिला बिबिजीको मेन भनेर चाहिँ मैले बाइकिङ ब्रदर गियर बिबिजी भन्ने छ, साउथ इन्डियाको एउटा इन्डियन ब्रान्ड हो, त्यसको चाहिँ प्रडक्टहरू बेच्थेँ यो बिबिजी भनेर लोगोहरू।
अहिले राइडा
अहिले चाहिँ राइडा पनि थपेको, तर राइडा चाहिँ म ल्याउँछु जस्तो लागेको छैन मलाई, किनकि अहिले रेटमा फरक आइरहेको छ। सो म राइडा चाहिँ कन्टिन्यू गर्दिनँ होला सायद, बिबिजीसँग अरू केही ब्रान्ड पनि। तर हामी बेच्ने भनेको चाहिँ राइडिङ प्यान्टहरू, राइडिङ ज्याकेटहरू, स्पेसली राइडिङ ज्याकेट अनि बुटहरू, राइडिङ बुटहरू, धेरै स्याडल ब्यागहरू सबसे धेरै बेच्ने चाहिँ मैले स्याडल ब्यागहरू।
बुटहरू होइन, राइडा स्याडल ब्याग है, स्याडल ब्याग दाइले सब बाइकको लागि पाइन्छ है।
अनि यहाँ बुट्सहरू भेराइटी भेराइटीको छ, racing, off road, on road, अनि ग्लोभ्स पनि भेराइटी छ टन्नै।
यहाँनिर ग्लोभ्सहरू पनि छ। सो सबै हामीसँग
सो ओभरअल तलदेखि खुट्टादेखि टाउकोसम्म सबै, हेलमेट चाहिँ छैन,
सबै गियर्स र त्यो चाहिँ गियर्सहरू चाहिँ सबै यहाँनिर हाम्रो दाइसँग बालक लाभदेखि लिएर सबै कुरा लिन आउनु होला।
सबै पाउँछ।
सो यो यिनीहरू पनि पाउँदो रहेछ बिबिजीको लागि, जाडो महिनामा लगाउनको लागि दामी हुनेवाला छ। अनि एउटा कुरा चाहिँ मलाई दामी लाग्यो, don't risk your limits. So guys that's it, दाइको बाइक पनि देखाइदिउँला। अनि त्यस पछाडि ल बुढाको CRF यता है, धनी मान्छेहरूको। ओए के हो, र्याली जस्तै देखिन्छ त, र्याली हो, कडक देख्दो रहेछ त यहाँबाट त त्यो
र्याली हो नि यो, बिल्ड हो क्या, बट होइन, किनेको होइन, बनाएको हो।
बनाएको है CRF।
Yes,
ल यो फर्स्ट लुक चाहिँ यहाँनिर हेर्नु त, यहाँ पछाडिबाट हेर्दा यहाँनिर यो हेडलाइट हेडको पार्ट चाहिँ ठ्याक्कै त्यो र्यालीहरू जस्तो देख्दो रहेछ क्या त्यो पार्ट। माथि गएर म दामी देखाइदिइहाल्छु। र अर्को पनि छ हामीसँग होन्डाकै, यसलाई के भन्छ यार, GT 125 CDI। So यो पनि अहिले चल्ने कन्डिसनमै छ कि छैन I don't know. बुढासँग यार बाइक चाहिँ के छैन भने यार, है खतरा देख्दो रहेछ यार अगाडिबाट त। वा म त नर्मल मोडिफाई मात्रै भनेर सोचिरहेको थिएँ, टाउको त पुरै हेड त अनि दामी रहेछ नि त।
welcome to my vlog, welcome to Race Dynamic पनि।
Thank you so much guys. यहाँ पनि आउँछ भ्लग चाहिँ, हेरिदिनु होला नेसाङ श्रेष्ठ।
ल धन्यवाद।
यस सर।
ल
ल राइट, पछाडि पनि टेल टाइडी होइन। त्यो CRF पनि बाइक पनि दामी हो होइन, दामी देखिन्छ पनि। ओके, यो मैले दाइको माइक युज गरिरहेको छु एकछिन, कस्तो आउँदो रहेछ साउन्ड है हेरौँ न। म पनि डिजाइको माइक युज गरी हेर्नु पऱ्यो। मामाजीले यहीँ रोक्नु ल, दाइलाई त घरकै अगाडि रोकिदिने रहेछ नि अनि।
म रोक्छु त अनि काले हाल्छु, डढाइहाल्छु, चढाउनु
त्यही भने गाह्रो छ हौ। फेरि जर्सी लाएर हिँडिसकेपछि अनि अलिकति बाइक अगाडिबाट हेर्दा त क्रेजी छ यार। मैले यही रोक्छ भनेर आनन्दले हिँडेको क्या, भागे होइन छलेको छले।
भागे होइन तर म छले हो। बिचमा ट्राफिकले आयो भने हानिदिनु भएन नि त।
हानिदिनु भएन, रोक्नलाई गाह्रो हुन्छ नि त फेरि एक्कासी।
त्यसले रोक पनि भनेन, कहाँ आएको मात्रै भने मैले यता भनेर
ए हो, ए ए
रोक रोक भनेन क्या, कहाँ आएको।
है। मलाई कर्नरै थाहा छैन नि त कति काट्नुपर्छ भनेर, गाडी फेरि आइरहेको हुन्छ होइन। सो ओके गाइज, फाइनली हामी यहाँनिर आइपुगिसक्यौँ। एन्ड दाइ once again welcome to my channel है।
Thank you so much यार Nesang, धेरै धेरै धन्यवाद च्यानलमा।
And here is the beast. अगाडिबाट मैले एङ्गल पनि चेन्ज गर्दैसकेँ, अगाडिबाट एङ्गल पनि चेन्ज गरिदिइसकेँ। सो तपाईँहरूले अगाडिबाट पनि देख्न सक्नुहुन्छ, अलिकति फिल आउनु सक्नुहुन्छ। मैले अहिले पछि गोप्रोमा पनि देखाइदिनु वाला छु। सो सर्ट एन्ड स्विट राखिदिन्छु। बट यो चाहिँ मैले सोचेको दाइ यो भाइजर मात्रै चेन्ज होला जस्तो मैले सोचेको थिएँ क्या, यो त पुरै ढिक्कै चेन्ज रहेछ नि, अगाडिको पुरै हेडलाइट स्टे नै,
सो यसलाई चाहिँ के भन्छ भन्दा यसलाई ऱ्याली टावर भन्छ होइन, ऱ्याली टावरै भन्छ।
र्याली टावर नै भन्छ।
अझ यसमा चाहिँ मेन ऱ्याली टावरमा चाहिँ के हुन्छ भने यो टावरको साथसाथ यसमा डिजिटल मिटर त बाइकको भइहाल्यो, प्लस तिम्रो ऱ्याली रेस गर्ने बेला चाहिँ त्यो कति किलोमिटरमा कुन टर्न छ त्यसको लागि चाहिँ स्पेसल चाहिँ त्यसको लागि हो। डकार ऱ्यालीहरू हामीले सुनेको छ नि त, हेरेछ।
डकर र्याली हजुर।
सो त्यसको चाहिँ डिराइभ भएर चाहिँ यो सामान चाहिँ यसमा चेन्ज गर्न त्यो एउटा फ्यान भएर चाहिँ म चाहिँ मेरो बाइक एउटा डकार बाइक जस्तो बनाउँछु भन्ने हिसाबले चाहिँ यो बनाएको हो क्या मैले।
तर दाइ यो वर्थ it छ यार, कस्तो बवाल लुक्स आएको छ क्या।
लुक्स त लाइक भनौँ न मार्केटै खाइसक्यो कि यसले।
लुक्स चाहिँ लाइक यो अझ भिडियोतिर यताउति अलि हामी त्यस्तो फिनिस जस्तो देख्दैन है, भिडियोतिर फोटोतिर हेर्दाखेरि अलिकति यो यतिकै राखे जस्तो। मैले त्यही त भने नि अघि भाइजर मात्रै, तर रियलमा हेर्दाखेरि चाहिँ लाइक it really science क्या।
अर्कै
अनि त्यो प्रेजेन्स पनि त्यो हुन्छ नि हेभी, अगाडिबाट हेर्दाखेरि हेभी खतरा दामी देख्ने क्या, वाइल्ड हेभी देख्छ यार।
वाइल्ड हेभी देख्छ नि।
बाइक चाहिँ ठुलै बाइक जस्तो, र्याली नै बाइक जस्तो देख्यो, र्याली बाइक जस्तो।
ऱ्याली बाइक जस्तै।
एन्ड यसमा अरू के के यो भाइजरले त मेन लुक्स त आउने भयो अहिले अगाडिबाट, अरू के हेडलाइटहरू पनि फुल्ली चेन्ज नै हो।
हेडलाइटहरू पनि दुइटै हेडलाइट तल माथि हेड र डिमको सेटै आउँछ, सबै सेटै आउँछ।
यो सेट नै आउँछ यहीँदेखि नै। त्यही त यार, यहाँनिर यो छुट्टै छुट्टै तपाईँहरूको त्यहाँनिर यहाँ आइरहेको होला भिडियोमा चाहिँ, यहाँनिर छुट्टै छुट्टै माउन्टिङ ब्राकेट्सहरू कति धेरै राखेको रहेछ क्या।
हो।
सो प्रपरली देखिरहेको छ कि। So I really like it. अरू चाहिँ के के काम भएको छ अहिले मैले देख्दाखेरि चाहिँ यो मात्र यस्तो देख्छु, अरू छ र दाइ?
स्पेसली सुरुमा अहिले चाहिँ यही हो मेन एउटा नयाँ एट्र्याक्सन, नयाँ कुरा चाहिँ। तर मैले अब यसमा एक्जस्टहरू पनि चेन्जहरू गराएको थिएँ, तर त्यही 8000 फाइन र मेरो एक्जस्ट चाहिँ पच हानिदिनु भयो नेपाल सरकारले।
ए नेपाल सरकारले होइन,
सो उहाँलाई एकदम खतरा नमस्ते, तपाईँहरू जस्तो ठुलो कोही पनि छैन होइन, महान तपाईँहरू।
नमस्ते।
अब
होइन नेपालमा मैले त्यही भएर अहिले त उतै नम्बर प्लेट पनि सबै राखेर हिँडेको छु, टेल टाइडी पनि गरेको छैन।
टेलटेडी हटाएर
सो यस मिटरहरू त ओरिजिनल भइहाल्यो, बाइक यो बाइकहरू सबै स्टकमै छ है।
मिटर ओरिजिनल बाइक लगभग सबै स्टकै छ। यसमा मैले फेरेको भनेको चाहिँ यो मुनिको यो स्किड प्लेट फेरेको छु।
स्किड प्लेट त्यो त चाहि नै हाल्यो।
वर्थ 14-15 हजार पर्छ। यसले यस्तो ट्याङ टुङ ट्याङ टुङ गर्छ बाटोमा हिँड्दा, कति ढुङ्गा त्यो इन्जिनमा पऱ्यो भने त इन्जिन चाहिँ फुट्थ्यो होला क्या मेरो।
फुट्थ्यो त्यो त फेरि
तर ट्याङ टुङ ट्याङ टुङ ट्याङ टुङ कराइरहेको हुन्छ, त्यसले इन्जिन बचायो नि त मेन चाहिँ।
हो। यो फेरि एकदम बाक्लो खालको रहेछ, अनि सँगसँगै तल त्यो धेरै जाली पनि छैन रहेछ क्या।
बाक्लो छ यो
अस्ति त्यो एउटा सिएफ मोटोको एमटीको फुटेको थियो नि उता कहाँ जाँदाखेरि, टक्क त्यो फुटिहाल्छ कि।
मेटेरियल। ढोरपाटन साइडको त होइन
सो यो चाहिँ एकदमै चाहिने कुरा हो यो यस्तो खालको बाइकमा चाहिँ चाहिन्छ।
हो, त्यो नभए त पहिल्यै फुट्थ्यो होला मेरो। अनि ओभरअल अहिले ह्यान्डल मैले चेन्ज गरेको छु, सोरुमको भन्दा डिफ्रेन्ट छ ह्यान्डल।
ए ह्यान्डल बक्स है, त्यही त अलिक वाइड खालको रहेछ।
अनि अर्को भनेको अब यो हाल्दाखेरि मेरो स्टकको टप लागेन, सो यो टप पनि मैले क्रस फायर RM 250 top चाहिँ फिट गराएको छु मिलाएर।
ए त्यही त फेरि यो काम गरेको कति भयो त हाम्रो?
यो काम गरेको लाइक 2 विक्स हुन लाग्यो, अझै मेरो अलिअलि 2 विक्स मात्रै भयो।
ए अस्ति भर्खरै है।
मैले टेस्ट गरिरहेको छु, अझै कहाँ के भनेर हेर्दैछु, किनकि यो बाइककै लागि भनेर आएको चिज होइन, यो मैले अर्कै सामान चाहिँ मिलाएर हालेको हो। सो यो कम्पनीबाट माउन्टिङहरू मिलाएर सो
ए माउन्टिङ मिलाइरहेछ। त्यही त यहाँ यो यहाँनिर मात्रै हेर्दाखेरि चाहिँ प्रपर देखिन्छ है, यता चाहिँ अब तपाईँले माउन्ट मिलाउनु भएको होला।
हो। सो यो चाहिँ खास सिआरएफको लागि भनेर आउने होइन, अर्कै बाइकको हो, मैले चाहिँ मिलाएर हालेको भएर चाहिँ अलिकति फिनिसिङमा चाहिँ हल्का के छ कि भन्ने हो।
दामी देखाएको छ यार। त्यही।
अब नेपाली फिनिसिङ त्यो पनि फर्स्ट टाइम ट्राई गर्दाखेरि चाहिँ फर्स्ट टाइममा राम्रो रिजल्ट आउँदैन कहिले पनि, त्यस्तो लाग्छ मलाई चाहिँ।
सो यो थियो हाम्रो अहिले मोडिफिकेसनको। अनि थोरै यो बाइकको बारेमा चाहिँ थोरै बताइदिनु दाइ। सिआरएफ अब हाम्रो धेरै मान्छेहरूले सधैँ कमेन्ट्स गरिरहेको हुन्छ, पाल्नलाई के कसो छ, पार्ट्स महँगो छ भन्ने धेरैले टेन्सन लिइरहेको हुन्छ। यो बाइक पाल्न चाहिँ कस्तो छ दाइ, ओनरसिप कस्ट यताउतिको बारेमा कुरा गरिदिनु
सो टु बी अनेस्ट होइन, अब हजुरहरूलाई सिआरएफ चाहिँ यस्तो बाइक हो, यसको इन्जिन चाहिँ वाइल्ड बलियो इन्जिन हो।
है।
मैले त्यही पनि मैले आफै पनि बाइक चलाउँदाखेरि चाहिँ सर्भिसिङ गर्ने भने मेरो म्याक्सिमम् कट्यो भने 1500 किलोमिटर कट्छ, तर म 1300-1400देखि 1500 किलोमिटरभित्र म सर्भिसिङ गरेर आउँछु। सो यसमा कुन मोबिल हाल्ने भन्दा चाहिँ होन्डाको जेन्युन ओइल हाल्छु। अर्को भनेको यसमा समस्या प्रब्लम दिइरहने, फ्रिक्वेन्टली वर्षमा एकचोटि दुईचोटि दिइरहने भनेको कोन बेरिङको चाहिँ मलाई आइरहन्छ तपाईँको फ्रिक्वेन्टली।
ए
यो अब मेरो मात्रै होइन, अलिकति लाइक सिआरएफ भनेर महिनामा एकचोटि चलाउने, 2 महिना चलाउने उहाँको चाहिँ नआउला, तर हामी एज अ डेली बाइक चलाइरहन्छौँ, डाँडाकाँडा मनाङ मुस्ताङ जहाँ भयो भने हामी लिएर जाने, रारा सारा भनेको ठाउँ जाने जान्छ भनेर हामी लिएर हिँड्ने हिसाबको चाहिँ हामीलाई चाहिँ त्यो खर्च के आउँछ भने कोन बेरिङको एउटा खर्च आउँछ।
जाने जान्छ है।
अर्को भनेको तपाईँको will बेरिङहरू अब भनौँ न, किनकि यसको कोन बेरिङको कुरा गर्नुपर्दा 7,500 8,000 त्यस्तै छ।
कतिको एक्सपेन्सिभ छ यो बेरिङहरू चाहिँ यसको? 7,000 है।
XR 190 भन्दा सस्तो छ है फेरि।
XR 190को अझ महँगो यसको भन्दा।
XR 190 भन्दा यसको पार्ट्स धेरै सस्तो छ।
सो यार हन्डाको त यार के कुरा गर्नु
जस्तै यसको स्पकेट कुरा गर्नुपर्दा मैले सोरुमको स्पकेट चाहिँ हाल्दिनँ। सोरुमको स्पकेट तपाईँको 25-26 हजार छ।
है,
चल्ने रेन्ज भनेको त्यही 7-8 हजार 9,000 किलोमिटर नै हो सोरुमको पनि।
त्यसको पनि
तर मैले चाहिँ बाहिरकै हाल्छु, बाहिरको पनि म 6-7 हजार किलोमिटर चलिहाल्छ।
चलिहाल्छ।
अनि त्यो पैसामा म तिनवटा फेर्छु बरु।
म पनि त्यस्तै गरिरहेको हुन्छु। स्पगेट अनि यो ब्रेक प्याड कस्तो छ यसको?
ब्रेक प्याड पनि म बाहिरकै हाल्छु, सोरुमको हाल्दिनँ।
है महँगो छ है यसको मोस्ट।
महँगो छ ब्रेक प्याड तपाईँको 3200 3400 त्यस्तै छ, अगाडिको पछाडिको।
बरु सेरामिक ब्रेक प्याड्स हाल्यो भने बाहिरको राम्रो हुन्छ।
अनि मैले बाहिरकै युज गर्छु। अरूको भने मसँग एक्स्ट्रा अब यो बाइक सेल गर्दा मसँग एक्स्ट्रा यसको भनेको मोटार रिम पनि छ है त सेट अगाडि पछाडि।
ए ए ए ए है, अँ मैले त्यो पनि देखाएको थिएँ।
त्यसको त्यो वर्थ तपाईँको 80-90 हजारको रिमै हो त्यो।
सो यो बेच्दाखेरि सबै कुरा प्याकेजमै आउँछ।
होइन, मैले अब प्राइस अनुसार अब मान्छेलाई जस्तै 9 लाख भनेर मैले यो अहिले जे छ सबै 9 लाखमा दिन सकेँ।
यसको प्राइस चाहिँ 9 लाख। ओके, यो सुद्धा है।
यो सबै जे जे छ अहिले यो सुद्धै यसको मलाई अराउन्ड 35,000 पऱ्यो यार, With fitting and all.
यसको कति पऱ्यो तपाईँलाई? 35,000। So यसको 9 लाख रुपियाँ अहिले, त्यसको चाहिँ 80,000 एक्स्ट्रा।
9 लाख। 9 लाख होइन, मसँग एक्जस्ट पनि छ, फुल सिस्टम FMF, जुन ट्राफिकले समाएको एक हप्तापछि चाहिँ मैले अलिकता गुन्डाको पावर लिएर निकालेको थिएँ क्या।
ए निकाल्यो है। सो एक्जस्ट ए
तिम्रो दिँदैन रहेछ नि त 7-8 दिन चाहिँ। अनि त्यहाँ एउटा मान्छे बबाल पावर लाएर चाहिँ अनि बल्ल बल्ल एक हप्ता निन्द्रा लागेन मलाई। 1 लाख पर्ने एक्जस्ट ट्राफिकको अन्डरमा छ, अनि कहाँबाट निन्द्रा लाग्छ होइन, लाग्दैन नि त।
कति? 1 लाख लाग्छ नसक्ने यार, हाम्रो दाइलाई पनि नसक्ने यार, त्यत्रो महँगो महँगो सामान छ।
मसँग FMF छ, फुल सिस्टम, अनि तपाईँको के अरे रिम छ।
टायर्स भइहाल्यो, रिम्सहरू भइहाल्यो।
सो त्यो दुइटा पनि लिनुहुन्छ भने एक साथ 1.5 लाखमा चाहिँ मैले त्यो सामान पनि दिन सक्छु है त हजुरहरूलाई।
अहिले यसलाई चाहिँ यो पनि हालिसकेर अनि मोटार सोटार गऱ्यो भने त बवाल आउनु रहेछ।
अर्कै हेभी देख्छ। अब तपाईँको र्याली नै किन्नु पऱ्यो भने योभन्दा 6-7 लाख महँगो पर्न आइसक्यो, 4 लाख 5 लाख भनौँ न।
अँ
सो 30-35 हजारमा मैले मोडिफाई गरेर र्याली नै बनाइदिएँ क्या यो बाइक।
त्यही त भने यार, त्यही एउटा यही मात्रै टाउको मात्रै फरक त नि, अलिकति यतातिर फेरिङ होला, तर जे होस् यसले झन् दामी लुक्स दिइरहेको छ र मलाई त त्यो भन्दा
टाउकै हो। हो, अब त्यो र्याली एक्सिडेन्ट भयो भने धेरै खर्च आउने नि त फेरि, यसको धेरै पार्ट्सहरू छैन, खासै खर्च आउँदैन।
धेरै खर्च आउँछ है फेरि, त्यही त छैन
सो ओभरअल भनौँ न मेरो वर्षको खर्च भनेको यो बाइकमा यताउता गर्दाखेरि कोन बेरिङ एकचोटि लगभग गइरहेको हुन्छ, दुईचोटि ब्रेक प्याडहरू यताउता दुईचोटि गर्दै।
फेर्नै परिहाल्यो।
अनि सबसे मलाई मन नपर्ने अब एउटा कुरा ट्युब हो नि त, कहाँ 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 हिँड्ने बेला कहिलेकाहीँ त हप्तामा 3-4 चोटि पङ्चर भइदिन्छ, ट्युब फेरेको फेरेको क्या 800-900 रुपियाँ गइरहेको हुन्छ।
अँ
त्यो चाहिँ अब कसरी फरक पार्ने त्यो थाहा छैन। तर ओभरअल मेरो वर्षमा भनौँ न 50,000 जस्तो त खान्छ होला यसले, पार्ट्स यताउता पार्ट्समा 50,000 जस्तो चाहिँ वर्षमा एक्सपेन्स आइरहेको हुन्छ।
50,000 जस्तो आउँछ है। सो यार जो पायो त्यहीलाई चाहिँ होइन है यो फेरि है।
त्यो गर्न चाहिँ पऱ्यो है।
सो यति चाहिँ आफूले पहिला नै एक्सपेक्ट गरिराख्नु होला। सो मैले अघि नै भनेको जस्तै हामीले कस्तो बाइक कसरी किनिरहेको छ भनेर त्यो लिने कि हामीले बाइकको त्यो हामीले कस्तो बाइक हो यो, त्यसको बाइक कुन नेचरको बाइक हो, त्यसलाई हामीले जानेर किन्नुपर्छ कि त्यो बाइक चाहिँ।
हो हो।
सो यो थियो बाइक हाम्रो दाइको बाइकको बारेमा। अनि इन्जिनहरू चाहिँ अहिलेसम्म त्यस्तो केही प्रब्लम आएको छैन।
इन्जिन खोल्नै पर्दैन यसको।
बाइक कस्तो कन्डिसनमा छ त्यो पनि बताइदिनु न दाइ।
बाइक मेरो मेन कन्डिसनमै छ। अझै मैले खर्च भनेको अब ओभरअल अलिअलि केही सानोतिनो खर्च, फेरि कोन बेरिङको बेला हुन हुन लाग्यो जस्तो लागेको छ।
ओके,
कोन बेरिङ will बेरिङले चाहिँ यसले त्यही हो हानिरहेको हुन्छ।
सो यो तपाईँहरूले किन्नुभयो भने हाम्रो भिडियो हेरेर आउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई अलिकति राम्रो प्राइसमा पनि मिल्छ र दाइले सबै कुरा अहिले केही छ भने त्यो पनि बनाएर दिनुहुन्छ दाइले।
केही प्रब्लम छ भने
केही प्रब्लम तपाईँले देख्नुभयो भने, अहिले त मैले हेर्दाखेरि पनि राम्रो छ। सो म पनि एकछिन चलाएर हेर्छु।
यस।
सो बाँकी चाहिँ अब यसको साउन्ड यसो सुनेर कस्तो के साउन्ड आउँदो रहेछ त्यसपछि म एकछिन राइड गर्छु है त guys. One here is the bike Honda CRF 250L। And यसको अघि मैले एउटा कुरा देखाउनु बिर्सेको रहेछु तपाईँहरूलाई। यो चाहिँ अब 40,000 जति गुडेको छ अरे होइन, यो 16 मोडलको। मेरो बाइक पनि 16, हामी दुईजनाको 16 मोडल परेछ नि त दाइ। अँ अनि यसको एउटा अर्को भिआइपी नम्बर छ कि यहाँनिर 8888। सो यो चाहिँ अलिकति महँगै पऱ्यो भनिरहेको थियो दाइले होइन। सो यो चाहिँ अञ्चलीकरण है, तपाईँले त्यहाँ नम्बर देखिराख्नु भएको होला, अञ्चलीकरण गरेको। एन्ड यसको तपाईँहरूले यहाँनिर 245 mmको ग्राउन्ड क्लियरेन्स, that means तपाईँहरूले जुनसुकै अफरोडमा पनि लिएर जान सक्नुहुन्छ। पावर चाहिँ 23 हर्स पावर, 16 न्युटन मिटरको टर्क छ। सो यो चाहिँ 16को मोडल है, तपाईँहरूलाई if you don't know. And बसेर म देखाइदिन्छु, त्यो साउन्ड पनि सुनाइदिन्छु। जाउँ, मिटर ओरिजिनलै छ होइन। सो अर्को भनेको चाहिँ यो ह्यान्डलबार अलिकति वाइड रहेछ दाइले भनिराख्नु भएको थियो। सो स्टार्टहरू मजाले हुन्छ।
Let's go. Yup, दामी छ यार, कस्तो अगाडि त क्या इजी क्या। ए एउटा fun fact about this Honda होइन, हन्डाको सिआरएफ लाइनको बारेमा थोरै कुरा गर्नु पर्दाखेरि चाहिँ अस्ति न तपाईँहरूले हेर्न सक्नुहुन्छ हन्डाको चाहिँ, हन्डाको होइन कि एउटा I don't know कुन चाहिँ च्यानल थियो होइन, ब्रिटिस च्यानलले एउटा उनीहरूले आफ्नै एउटा ट्र्याक सानो एउटा ट्रेल बनाएर हन्डाको सिआरएफ 300, अनि त्यसपछि केटिएमको एडभेन्चर 390, एन्ड त्यस पछाडि सिएफ मोटोको 450 MT र हिमालयन 450 छ होइन। सो यो सबैलाई चाहिँ राखेर एउटा सानो उनीहरूको ट्र्याक बनाएर अफरोड ट्र्याक त्यहाँ बनाएर चाहिँ I mean अब ल्याप टाइममा कसको फास्ट ल्याउने भनेर एकैजना मात्र राइडरले, सो राइडिङ स्टाइल पनि एउटै भयो, सो यताउति केही पनि चेन्ज भएन नि त। सो एकजना मात्र राइडरले गरिरहेको थिएँ, टेस्ट गरेको थियो। So guess what, you guys already know it, कुन चाहिँ चाहिँ फर्स्ट आयो होला? That is हन्डाको सिआरएफ 300। किनकि that is not the most powerful, 27 horse power भनेको केही पावरफुल पनि होइन, तिनीहरू 50 हुन्छ नि 40 हर्स पावरको बाइकहरूसँग, 450 सिसीको ट्विन सिलिन्डरहरूसँग, यसको सिङ्गल सिलिन्डर 300 सिसीको त्यो सिआरएफ 300 र्याली कि एलमा हो, I don't know, र्यालीमा होला मेरो विचारमा चाहिँ। अनि त्यसको मेन रिजन भनेको चाहिँ किन भन्दाखेरि वेट जस्तै यिनीहरूको वेट खासै त्यस्तो फरक छैन, 145, सो 145 150हरू होला होइन। सो अफरोडमा चाहिँ तपाईँहरूलाई मेनली चाहिँ केले हेल्प गर्छ भन्दाखेरि मैले अलवेज भनेर आएको चाहिँ वेटले। तपाईँको वेट कम छ भने बाइकको अफरोडको लागि एकदमै हेल्प गर्छ। पहिलादेखि मैले भनेर आएको छु नि, that's why त्यो डब्लुआरको चाहिँ मलाई, हामीलाई, रामदाईलाई, हामी सबैलाई किन मन परेको भन्दाखेरि वेटको कारणले गर्दाखेरि क्या। क्रस फायर लानु नसक्ने ठाउँमा हाम्रो दाई आफैले भनिरहेको छ त्यो बाइक इजिली लगिदिन्छु अरे क्या, त्यो आँट आउँछ कि कन्फिडेन्स आउँछ क्या, खुट्टाले पनि ड्याङ ड्याङ भेट्छ नि, यसको पनि खासै त्यस्तो हाइट पनि छैन, यसको नि मैले खुट्टाले मजाले भेटिन्छ होइन। So yeah this is for those who wants त्यो डब्लुआरकै अलिकति मैले भनेको थिएँ नि पहिला सिआरएफको मान्छेहरूलाई, बट अलिकति बजेटमा चाहिएको छ भने डब्लुआर, अब सिआरएफ त अल्टिमेट रिलायबल अफरोड मेसिन भइहाल्यो। अनि यसको चाहिँ भ्यालु फेरि त्यस्तो धेरै डिप्रिसिएसन पनि हुँदैन क्या है, भ्यालु पनि राम्रो हुन्छ यसको चाहिँ, त्यो चाहिँ मलाई एकदम दामी लाग्छ। So there is my bike. एकदम मेरो बाइक पनि तपाईँहरूलाई किन्नु मन छ भने चाहिँ let me know in the comment section. मैले त्यो चाहेर बेच्न लगाएको चाहिँ होइन, मेरो एक दुईवटा कामले गर्दाखेरि इफ त्यो काम भयो भने चाहिँ म बेच्छु होला। सो अहिले नै भनिरहेको छु। एन्ड सँगसँगै मेरो पनि गोप्रो चाहिँ मलाई बेच्न मन लागिरहेको छ, nothing with problem with the GoPro, just मलाई अहिले नयाँ हिरो 13को चाहिँ त्यो माउन्टिङ सिस्टम मन परेको भएर म चाहिँ हिरो 13 लिन लागिरहेको छु। मेरो चाहिँ अहिले हिरो 11 छ मिडिया मोड शुद्ध। तपाईँहरूलाई म अहिले नै प्राइस भनिदिन्छु, लाइक अब एकदम मिलाएर पाउनुहुन्छ। अब यसको लाइक अब 40 मार्केटमा छ भने मैले 35मा दिएँ तपाईँहरूलाई, मेरो भ्युवर्स हुनुहुन्छ भने चाहिँ 35मा दिएँ। अनि यो मिडिया मोड पनि छ, सो 10,000 भनौँ, 45मा तपाईँले फुल सेटअप पाइन्छ, माउन्टिङ सिस्टमदेखि लिएर माइकदेखि लिएर सबै कुरा पाइन्छ है। So that's there. So दाइको पनि बाइकको कन्डिसन ठिकै छ होइन, अब 16को मोडलको बाइक हो, तपाईँहरूले फेरि mint condition full new fresh त्यो नै नखोज्नु होला होइन, किनकि पुरानो बाइक भइसकेपछि तपाईँहरूले अलिअलि एक्सपेक्ट पनि गर्नुपर्ने हुन्छ, किनकि म आफैले पनि त्यो युज लिएको थिएँ होइन। सो मैले पनि थाहा छ कि पुरानो बाइक के कस्तो हुन्छ भनेर। अनि यसमा चाहिँ मलाई हामी जस्तो हाइट भएको मान्छेहरूलाई चाहिँ स्याडल पोजिसन पनि एकदम ठिक लाग्यो है। So I like the bike man, I am enjoying this हुन्छ नि। अब चाहिँ अफ रोडमा चाहिँ मजा आउँदो रहेछ। सो यस अलिकति यो मलाई अहिले के लागिरहेको छ भने यसको यो अगाडिको फ्रन्टले गर्दाखेरि चाहिँ फ्रन्ट हेभी चाहिँ थोरै बनाएको रहेछ होइन। अलराइट, it's fantastic होइन। So this is the ultimate हाम्रो नेपालको लागि चाहिँ। अब तपाईँहरूलाई रिलायबल अफ रोडर चाहिएको छ भने यही भइहाल्यो। अब पावर मलाई ठिक ठिकै लाग्यो भने त्यस्तो ओभर नभएको जस्तो पनि लागेन। मेरो बाइकहरू सँगसँगै पावर छ, अझ मेरो बाइकको भन्दा थोरै सो यहाँ पारमै छ। सो त्यस्तो ओभर अन्डर पावर भएको जस्तो पनि फिल हुँदैन। But if you want the ultimate power त्यसको लागि त you guys know it होइन। बट it's not bad यार, पावर पनि मलाई ठिकै लाग्यो। So it's good overall. I will give this a thumbs up. तपाईँहरूलाई किन्नु मन छ भने let me know. मलाई भन्दाखेरि पनि हुन्छ, दाइलाई भन्दाखेरि पनि हुन्छ, जस्ट यति भन्नु कि मेरो भिडियो हेरेर आएको थियो भन्नु। सो तपाईँहरूले राम्रो डिस्काउन्ट पाउनुहुन्छ। डिस्काउन्ट भन्दाखेरि पनि अरू डिस्काउन्ट मिलेन भने हाम्रो दाइको रेस डाइनामिक्स पनि छ, त्यहाँनिर पनि सामान पाइन्छ होइन। सो या तपाईँहरूले अब थोरै के एक्सपेक्ट गर्न सकिन्छ। So don't forget to tell him, तपाईँले उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ, डाइरेक्ट मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। सो या त्यही नै भन्न चाहन्छु आजको लागि चाहिँ। एन्ड यो अब भ्लग एन्ड गर्न चाहन्छु यार, दामी ठाउँमा आयो हामी, दाइलाई मजा आइरहेको होला कर्नरिङ हान्नको लागि। बाई बाई भनिदिनु ल, बाई बाई भनिदिनु ल।
Bye bye.
Okay, see you guys next one. Peace.